सिन्धुपाल्चोकका भोटेकोशी, सुनकोशी र ब्रह्मायणी नदी प्रदूषणको चपेटामा परेका छन्। बलेफी गाउँपालिकाको खाडीचौर र जलबिरे बजारबाट जथाभावी बगरमा फोहोर फालिँदा कोशीका यी नदी दुर्गन्धित बनेका हुन्। धार्मिक महत्व बोकेका यी नदी किनारमा फोहोर थुप्रिँदा कुरूप देखिन थालेका छन्। स्थानीय सरकारले फोहोर व्यवस्थापनका लागि निश्चित स्थान नतोकेपछि नदी किनारमा नै फाल्नुपर्ने अवस्था आएको स्थानीयको गुनासो छ। बाह्रबिसे नगरपालिकाले टिप्पर र सङ्कलकको व्यवस्था गरी बजार सफा राख्ने प्रयास गरे पनि सङ्कलित फोहोर महाभिड क्षेत्रमा लगेर नदीमै फाल्ने गरिँदै आएको छ। चौतारा साँगाचोक गढी नगरपालिकाले जङ्गलभित्र डम्पिङ साइट तोकेर फोहोर व्यवस्थापन गरिरहेको छ, तर मेलम्ची नगरमा भने समस्या उस्तै छ।